यो देश मेरो सबै स्वार्थभन्दा माथि छ, सबैभन्दा प्यारो छ। हामीले यसै हलबाट पूर्व डीआईजी रमेश खरेलज्यूको शुभकामना लिएर आजको यो कार्यक्रम सुरु गरेका छौँ। शुभकामना मात्रै पाएर हामी बन्द कोठामा बस्न सकेनौँ। हाम्रो कार्यक्रम सुरु हुन्छ, हाम्रो घोषणा सभा हामी सुरु गर्छौँ। रमेश खरेलज्यूलाई संयोजक भनेर स्वीकार्दा स्वीकार्दै उहाँका विभिन्न कारणले, विभिन्न पूर्व तयारी, विभिन्न के के हुन् उहाँले जान्नुहोला। बलेको आगो सबैले ताप्छन् र बलेको आगोले केही छेड मात्रै रापिदिन्छ। हामी त दाउरा खोजेर आगो बाल्दैछौँ। पर्दा सँगै लड्छौँ, पर्यो भने सँगै मर्छौँ भन्ने कसम लिएर हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामी नेपाल आमालाई बाँडेर खान चाहँदैनौँ। हामी नेपाल आमालाई टुक्रा पारेर रहन दिँदैनौँ। यी भ्रष्टाचारीहरूलाई सडकमा निकालेर झुन्डाउनका लागि पनि यो जिम्मेवारी लिन तयार छु। मेरो
यो अभियानको कोष सञ्चालन र यसलाई आर्थिक व्यवस्थापनको मुख्य पाटो हेर्नका लागि महिला अभियन्ता जिता बरालज्यूलाई कोषाध्यक्षको रूपमा अगाडि उपस्थिति भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी यो अब हाम्रो माझमा छोटो मन्तव्य राखिदिनका लागि महिला अभियन्ता जिता बरालज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो हाम्रो नेपाल हामी नेपाली घोषणा कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट व्यक्तित्वज्यूहरू, यो देश मेरो सबै स्वार्थभन्दा माथि छ, सबैभन्दा प्यारो छ। यो माटो मेरो लागि हो र यो माटोको लागि म हुँ भन्दै आउनुहुने सम्पूर्ण हाम्रा आमन्त्रित व्यक्तित्वज्यूहरू, सम्पूर्ण नागरिक समाज, पत्रकार बन्धुहरू सबैमा म यो अभियानकै तर्फबाट र यो भ्रष्टाचार विरुद्धको आवाज लिएर वर्षौँ हिँडिरहेको एउटा स्वास्थ्यकर्मी, एउटा महिला, एउटा यो देशको छोरीको तर्फबाट यहाँहरू सबैमा हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। वास्तवमै आज हामी पेनबाट गेनतिर लम्किँदैछौँ। हामीलाई हिजो बेलुका 11 बजेसम्म छुट्टै प्रकारको ऊर्जा थियो। अब त यो देश हिजो जे गरे पनि, जहाँ रहे पनि, जसरी रहँदा पनि सरकारका ब्युरोक्रेसीमा बसेर नुन खाएर छोडेकाहरू पनि हिजो आफ्नो हातमा शक्ति सबै कुरा हुँदा केही गर्न नसके पनि आज हाम्रो यो आलो काठो अभियानलाई समर्थन गर्दै नेतृत्व गर्दै आउनुभएको छ। वा पूर्व डीआईजी रमेश खरेलज्यू, सल्युट छ तपाईँलाई भनेर स्ट्याटस हिजो राति 11:30 बजे कोर्दै गरेको व्यक्ति आज बिहानसम्म उहाँसँग कुरा गर्दा निकै हौसला, निकै ऊर्जा, निकै अब यो देशले छलाङ मार्ने भयो भन्ने एउटा सोचमा अगाडि बढ्दै गर्दा आज ठिक 11 बज्दै गर्दा, 12 बज्दै गर्दा यो अभियानमा तपाईहरूलाई शुभकामना भन्दै हामीले यसै हलबाट पूर्व डीआईजी रमेश खरेलज्यूको शुभकामना लिएर आजको यो कार्यक्रम सुरु गरेका छौँ। त्यसकारण पनि यो अभियानले महत्त्व राख्दैछ। यो देशका पूर्व डीआईजी, यो देशका पूर्व सचिवज्यूहरूको शुभकामनाबाट हामी शुभारम्भ गर्दैछौँ। आजकै दिनमा नेपालका 77औं जिल्लाबाट आउनुभएका अभियन्ता साथीहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई रित्तो हात, रित्तो दिमाग र रित्तो इनर्जीका साथ हामी पठाउन सकेनौँ। हामीले उहाँको शुभकामनालाई लिँदै यो कार्यक्रमलाई सार्न पनि सकेनौँ। 11औं महिनासम्म हामी यो अभियानको आवाज लिएर हिँड्दै गर्दा पटक पटक यो अभियानका केन्द्रबिन्दुलाई प्रहार गरिँदा उसको जीवन र मृत्युसँग यहाँका नागरिक, सत्ताधारी, शक्तिधारी, राजनैतिक दल, गुण्डागर्दीहरूले लखेट्दै गर्दा पनि हामीले अभियानमा हिँड्न छोडेनौँ। त आज शुभकामना मात्रै पाएर हामी बन्द कोठामा बस्न सकेनौँ। हाम्रो कार्यक्रम सुरु हुन्छ, हाम्रो घोषणा सभा हामी सुरु गर्छौँ। हामी हिजो 4 जनाले, 10 जनाले, 20 जनाले आँटेको यो अभियान दिन्छ। हामी त दाउरा खोजेर आगो बाल्दैछौँ, हामी त सुकेका दाउरा होइन, भिजेका दाउराका टुक्राहरूलाई ल्याएर आगो बाल्दैछौँ। यसको तापको राप छुट्टै मजा आउँछ, छुट्टै आनन्द आउँछ। हामीलाई बलिरहेको आगो ताप्नु छैन। आगो ताप्नु नै थियो भने हामी कङ्ग्रेसको झन्डा समाउँथ्यौँ, एमालेको झन्डा समाउँथ्यौँ, राप्रपाको झन्डा समाउँथ्यौँ। हामी त्यो झन्डा हेरेनौँ, हामी नेपालको झन्डा समाएर आज नेपालको झन्डा मुनि रमाएर मिठो नमिठो सँगै खाएर बस्छौँ, पर्दा सँगै लड्छौँ, पर्यो भने सँगै मर्छौँ भन्ने कसम लिएर हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र यो कार्यक्रम गरिरहँदा कतै कतै कसैलाई नमिठो लाग्यो होला, कतै कतै कसैलाई चित्त नबुझ्यो होला। कृपया बेलुका घर गएर एकपटक नेपाल आमालाई सम्झिनुहोस्। हामी नेपाल आमालाई बाँडेर खान चाहँदैनौँ, हामी नेपाल आमालाई टुक्रा पारेर रहन दिँदैनौँ। र यो सत्ताधारीहरूलाई, पदका लोभीहरूलाई मोह, डर र लोभ त्यागेर आउनुहुन्छ भने जो कोहीलाई पनि हाम्रो यो अभियानमा हामी स्वागत गर्दछौँ। अन्यथा लोभी पापीहरू हाम्रो यो अभियानबाट टाढै बस्दा पनि हाम्रो यो अभियान कुदिरहन्छ, अविरल नदी झैँ बगिरहन्छ। भला नदीमा फोहोरका थुप्राहरू कसैले हाल्लान्, त्यो फोहोरको थुप्रो आफै साइड लाग्दै जान्छ। मलाई खुसी लागेको छ, आज बिहानै मात्रै एउटा झुन्ड हाम्रो अभियानबाट साइड लागेको छ। कम्तीमा हामीले सुरुवात गर्दा आज यी सबै ऊर्जाशील हातहरू, यी ऊर्जाशील मनहरू, यी ऊर्जाशील युवाहरूको साथ पाएका छौँ। हामी गर्व गर्छौँ र भनिने गर्छ, यो समय युवाको हो, तिमी कसैको भर नपर, तिमी आफै गर, यो नेपाल तिम्रै हो, तिमीलाई यो नेपाल कसैले बनाइदिनेवाला छैन। त्यसकारण युवाहरूलाई नै अगाडि बढाउँदै हामी कपाल फुलेकालाई सम्मान गर्छौँ, उहाँको अनुभवलाई हामी स्वीकार्छौँ, हामी सिकाइको पाटोमा लान्छौँ। युवाहरूलाई नै अब नेतृत्वमा ल्याउनुपर्छ र यो अभियानले युवाहरूलाई नै अगाडि बढाउँदै जाने प्रतिबद्धता पनि व्यक्त गर्दै मलाई आज जुन जिम्मेवारी दिनुभएको छ, एउटा कोषाध्यक्ष अत्यन्तै गाह्रो जिम्मेवारी हो, अत्यन्तै अप्ठ्यारो जिम्मेवारी हो, अत्यन्तै अब्जसिलो जिम्मेवारी हो। तर पनि म यो अभियान सफल बनाउनको लागि, यो राष्ट्रको लागि, यी भ्रष्टाचारीहरूलाई सडकमा निकालेर झुन्डाउनका लागि पनि यो जिम्मेवारी लिन तयार छु। मेरो पारिवारिक वातावरणलाई म मिलाउने छु, मेरो कामलाई म मिलाउने छु र यो अभियानलाई म दिनमा 2 गुणा, रातमा 4 गुणा काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र यहाँहरू सबैलाई म अनुरोध गर्दछु, अभियान यत्तिकै अगाडि बढ्दैन। तीनटा कुरा हामीले छोड्नुपर्छ। एउटा हामीले लोभ त्याग्नुपर्छ, एउटा हामीले अभियानमा केही पाउने होइन, केही दिने इच्छा राखेर आउनु पर्दछ र अर्को हामी इमान्दार बन्नुपर्छ, हामी पारदर्शी बन्नुपर्छ। यो तीनवटा कुरालाई मैले सम्बोधन गर्दै, म आफूमा लागू गर्दै, म सबैबाट त्यसको अपेक्षा गर्दै यो हाम्रो नेपाल, हामी नेपाली एउटा अभियानलाई अब चुस्त दुरुस्त अगाडि बढाएर देशको नमुना अभियानको रूपमा विकास गर्नको लागि म प्रतिबद्ध छु। मेरो प्रतिबद्धता व्यक्त गर्दै म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।